प्रदेश अस्पताल सुर्खेत कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 4 कालागाउँमा अवस्थित रहेको छ। हालको प्रदेश अस्पतालको जग भने आधा शताब्दी अर्थात् 50 वर्ष अघि हालिएको थियो। सुर्खेत वीरेन्द्रनगर नगरपालिका गोठीकाँडामा अवस्थित तत्कालीन स्वास्थ्य केन्द्रलाई 2029 सालमा 15 शैय्याको सुर्खेत जिल्ला अस्पतालको रूपमा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 6 इत्राममा स्तरोन्नति गरिएको थियो। त्यसपछि 2049 सालमा 25 शैय्याको अस्पतालको रूपमा सेवा विस्तार भएको यस अस्पताल लामो समयसम्म जिल्ला अस्पतालको रूपमा सञ्चालन भएको थियो। तत्कालीन श्री 5 को सरकारले यस अस्पताललाई विक्रम सम्वत 2062 फागुन 7 गते मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पतालको रूपमा स्तरोन्नति गरी तत्कालीन क्षेत्रीय स्वास्थ्य तालिम केन्द्र कालागाउँमा सारी सो तालिम केन्द्रलाई जिल्ला अस्पताल सुर्खेतको हाताभित्र स्थानान्तरण गरियो। देश संघीयतामा गएसँगै 2075 कार्तिक 13 गते तत्कालीन मध्यपश्चिमाञ्चल क्षेत्रीय अस्पताल प्रदेश अस्पतालमा रूपान्तरण भयो। त्यस यता अस्पताल कर्णाली प्रदेश सरकार मातहतमा सञ्चालन भइरहेको छ।
हाम्रो चाहिँ नि जिल्ला अस्पताल हुँदाखेरि सीमित डाक्टरहरू त्यतिखेर त बस्नै नमान्ने, सुर्खेतमा आउनै नमान्ने हैन। हामी चाहिँ दुई तीनजना डाक्टरले ओपिडी, इमर्जेन्सी, अपरेसन सबै धान्नु पर्थ्यो कि। सुरुमा म एमबिबिएस पास गरेर आएदेखि एकदमै सङ्घर्ष धेरै सिक्न कोसिस गरियो। सिनियरहरू हुनुहुन्थ्यो, डाक्टर शेर्ली हुनुहुन्थ्यो, डाक्टर डङ्गल हुनुहुन्थ्यो, उहाँहरूबाट धेरै कुराहरू सिकियो, जसले गर्दाखेरि छोटो समयमा त्यो मेहनतले गर्दाखेरि चाहिँ अपरेसनहरू उहाँहरूले गर्ने सबै प्राय अपरेसनहरू मैले गर्ने भइसकेको थिएँ। त्यसपछि आएर 25 बेडको अस्पताल भए पनि एकदम मर्मत सम्भार हामीले चाहिँ राम्रो गरेका थियौँ। त्यहाँ चाहिँ पुरानो दुईवटा हल थियो, दुईवटा हलमा चाहिँ हामीले चाहिँ सिप्स लगाएर एकदमै सरसफाइ त्यतिखेरदेखि नै हामीले एकदम मेन्टेन गरिरहेको थियौँ। पछि चाहिँ नि क्षेत्रीय अस्पताल नामाङ्कन भयो, भएर चाहिँ 50 बेडको अस्पताल भएर अहिलेको त्यो तत्कालीन त्यतिखेरको चाहिँ नि यो स्वास्थ्य क्षेत्रीय तालिम केन्द्रमा अस्पताल सार्यौँ। अनि चाहिँ नि यहाँको क्षेत्रीय स्वास्थ्य तालिम केन्द्र अस्पताल भएको परिसरमा चाहिँ सारियो। त्यसरी सुरु गरेको। सुरुमा त दुई तिनजना विशेषज्ञ डाक्टरहरू थियौँ, एकदमै सेवा दिन पनि गाह्रो, ओपिडी पनि आफै हेर, त्यसपछि आएर चाहिँ नि इन्डोरमा मेडिसिन डिपार्टमेन्ट आफै हेर, बच्चाको वार्ड आफै हेर, अपरेसन आफै गर, भिडियो एक्सरेहरू आफै गर। अनि म र चाहिँ गणेश डाक्टर साहब थियौँ, भिडियो एक्सरे चाहिँ नि आलो पालो चाहिँ हामीले गर्थ्यौँ, अन्यथा चाहिँ नि सबै कामहरू आफै गर्नु पर्थ्यो। अब त्यो सुधारको काम हामीले कसरी सुरु गऱ्यौँ भन्दाखेरि म आएँ, यसो हेरेँ टोयलेटमा, सार्वजनिक टोयलेट बाहिरबाट भित्र मान्छे देखिने। अनि मैले के सोचेँ भन्दाखेरि यसरी चाहिँ हुँदैन भनेपछि त्यो चाहिँ ढोका चाहिँ बनाउन थालियो। अनि लेबर रुममा तपाईँको चाहिँ हात धुने बेसिन थिएन, बेसिन चेन्ज गरियो। पुराना चाहिँ नि बेडहरू, पुराना चाहिँ स्ट्यान्ड, आइभी स्ट्यान्डहरू, पुराना चाहिँ लकरहरू थिए, तिनलाई चाहिँ नि अब उपाय झिकियो कि नयाँ चाहिँ खरिद गर्ने पैसा पनि छैन, अब सरकारलाई माग्दाखेरि समयमा आउँदैन, अनि यसैलाई रेनोभेसन गरौँ भनेर बजारबाट तपाईँको चाहिँ मिस्त्री ल्याएर, मेसिन पनि ल्याएर सबलाई त्यो खुर्किएर खाक्सी लगाएर पुरै नयाँ चाहिँ हामीले चाहिँ रेनोभेसन चाहिँ गरेर त्यसरी चलायौँ। माननीय गगन थापाज्यू स्वास्थ्य मन्त्री भएको बेलामा हामीले आग्रह गऱ्यौँ, 1 करोड बजेट चाहिँ उहाँले 3 हप्ताको पिरियडमा पठाइदिनु भयो। त्यसैले हामीले चाहिँ नि त्यो बजेटबाट हामीले पुरानो भवनको पुरै चाहिँ कायापलट गऱ्यौँ। बिरामीहरू एकदमै सङ्ख्या बढ्दै थियो। हामीले के गर्यौँ भन्दाखेरि अस्पतालकै बजेटबाट, अस्पताल विकास समितिकै बजेटबाट दुईवटा प्रिफेबको पूर्वपट्टि र पश्चिमपट्टि सँगै चाहिँ नि जोडेर दुईवटा घर बनायौँ। त्यसमा चाहिँ नि हाम्रो स्थानीय हाम्रो अभिभावक नन्दबहादुर कार्की स्वर्गीय भएपछि उहाँको परिवार मेरो साथी हुनुहुन्छ कोमल कार्की र उहाँको मुवा र उहाँहरूको सल्लाहले मैले आग्रह गरेपछि उहाँहरूले 46-47 लाखको लगानीमा 4वटा चाहिँ नि आइसियु बेड त्यसरी चाहिँ स्थापना गरे। अब त्यसपछि एनआइसियु बेड सुरु गऱ्यौँ। अनि थप डाक्टर साहबहरू पनि आउनुभयो, पेडियाट्रिक डाक्टर साहब आउनुभयो, मेडिसिनको डाक्टर साहब आउनुभयो, अरू डाक्टरहरू थपिन थालेपछि अनि 5-7वटा विभागहरू त्यसरी चाहिँ थपिँदै थपिँदै 50 बेडको अस्पताललाई हामीले 125 बेडको अस्पताल चाहिँ चलाएको थियौँ।
माननीय पूर्णबहादुर खड्काज्यूलाई चाहिँ भनसुन गरेर दुईवटा चाहिँ एम्बुलेन्स त्यहाँबाट सङ्घीय स्वास्थ्य मन्त्रालयबाट ल्यायौँ। त्यहाँबाट सिटी स्क्यान चाहिँ यहाँ ल्याएर चाहिँ हामीले तुरुन्तै इन्स्टल गरेर अहिलेसम्म त्यो सेवा दिइरहेको छ। त्यसरी चाहिँ हामीले ओपिडी सुरु गर्दै गर्दा पछि जब यो चाहिँ भवन तयार भयो 300 बेडको, सुरुमा त कोभिडका बिरामीलाई हामीले एकदम राम्रोसँग चाहिँ सेवा दिन सक्यौँ। कोभिडको बिरामीलाई यहाँ सेवा दियौँ, अरू चाहिँ बिरामीलाई हामीले पुरानै अस्पतालमा एडमिसन, अपरेसन सबै त्यसरी गऱ्यौँ। त्यस पश्चात हामीले चाहिँ नि डाक्टरहरू थपिँदै जानुभयो, करारका डाक्टरहरू पनि आउनुभयो, अरू स्टाफ पनि थप्यौँ।
अस्पतालको स्थापना कालदेखि नै विक्रम सम्वत 2081 सालसम्म आइपुग्दा सबैभन्दा लामो समयसम्म कार्यकारी नेतृत्व डाक्टर डम्बर खड्काज्यूले गरेको पाइन्छ। विक्रम सम्वत 2072 साल असोज 5 गतेदेखि विक्रम सम्वत 2081 साल कार्तिक 9 गतेसम्म जम्मा 9 वर्ष 1 महिना 4 दिन अस्पताल प्रमुखको रूपमा नेतृत्व लिनुभएका डाक्टर खड्काले अस्पताल विकासका लागि आफ्नो कार्यकालमा अस्पतालको भौतिक संरचना र सांगठनिक संरचनामा ठूलो योगदान दिनुभएको छ। नयाँ भवनमा विक्रम सम्वत 2078 साउनमा पूर्ण रूपमा सरी यस अस्पतालमा 150 बेडको दरबन्दी प्रदेश सरकारको स्वीकृति र थप 150 बेड अस्पताल विकास समितिको स्वीकृतिमा गरी जम्मा 300 बेड सञ्चालनमा आएका छन्। आर्थिक वर्ष 2079-80 मा 500 शैय्या सञ्चालनका लागि भवन निर्माणको तला थपको कार्य तीव्रताका साथ भइरहेको छ। यसका साथै अत्याधुनिक प्रशासनिक भवन निर्माण कार्यको काम पनि चलिरहेको छ।
मेरो चाहिँ यो अस्पतालमा 18 वर्षदेखि म निरन्तर रूपमा लागिरहेको छु। यो अस्पतालमा चाहिँ सामान नभएर कसैले पनि क्वालिटी सर्भिसमा दुःख पाउनु पर्दैन। हस्पिटलको फेस हेर्दाखेरि जो सुन्दरता छ त्यो सुन्दरता, सरसफाइ, अस्पतालको व्यवस्थापन, कर्मचारीलाई जान आउन सजिलो होस् भनेर आकाशे पुल निर्माण भएको छ। सुरक्षाको दृष्टिले पनि त्यो सेक्युरिटीको लागि वरिपरि सबै बाउन्ड्री भएको छ। साथै काम गर्ने कर्मचारीहरूलाई मनोबल बढाउनका लागि र नलेज अपग्रेड गर्नका लागि 9-10 वर्षदेखि विगतमा धेरै वर्षदेखि चाहिँ कन्टिन्यू रूपमा कन्टिन्यू मेडिकल एजुकेसन बिहान बिहान शुक्रबार 9:30 बजे त्यो गर्नाले चाहिँ धेरै नलेज र आफूभित्र भएका केही दुविधाहरूलाई साटासाट गर्ने अवसर पनि प्राप्त भएको छ। त्यस्तै गरेर नर्सिङ विभागतर्फ सधैँ बिहिबार बिहिबार चाहिँ कन्टिन्यू नर्सिङ एजुकेसन पनि हामीले चलाउने गरेका छौँ। हाम्रो अस्पतालको अगाडि हाम्रो यहाँ कार्यरत व्यक्तिहरूको कर्मचारीहरूको सुरक्षालाई मध्यनजर गरेर जाँड रक्सी खाएर कोही आउँछन् कि भनेर अस्पतालको अगाडि जाँड रक्सी यस्तो धुम्रपान मद्यपानहरू बेच्न पनि पाइँदैन। बेला बेलामा प्रहरीज्यूहरूको सहयोग लिएर त्यसलाई चाहिँ डिस्ट्रक्सन गर्ने कार्य पनि भइराखेको छ। अब लिडरसिप र म्यानेजमेन्टको हिसाबले चाहिँ म एउटा नर्सिङ प्रमुख भएको हिसाबले नर्सहरूको चलाउन र यहाँको व्यवस्थापन गर्नलाई सामानहरू माग गर्ने, क्वालिटी केयरका लागि यो हामीलाई चाहिन्छ है भनेको 24 घन्टाभित्रमा आउँछ।
विशेषज्ञ विशिष्टकृत चिकित्सक र स्वास्थ्यकर्मीको अभाव यस अस्पतालले सुरुवाती समयदेखि नै भोग्दै आएको एक प्रमुख समस्या हो। सरकारले दरबन्दी अनुसारका चिकित्सक तथा विशेषज्ञ चिकित्सक नपठाउने र पठाएको खण्डमा पनि ती चिकित्सकहरू अस्पतालमा नआउने समस्या प्रमुख चुनौतीको रूपमा रहिआएको छ। विगतका वर्षमा अस्पताल प्रमुखको जिम्मेवारी पाएका चिकित्सक समेत नियमित रूपमा अस्पताल नबस्ने तितो यथार्थले गर्दा अस्पतालको विकासमा केही बाधा पुगेकै थियो। तर पछिल्लो समय अस्पतालमा स्थानीय सक्षम नेतृत्व डाक्टर डम्बर खड्काले गर्दा अस्पताल विकासको मोडेल भने एकाएक बदलिएको हो।
पछि जब प्रदेश सरकारलाई ह्यान्डओभर भयो अस्पताल, त्यसपछि चाहिँ नि यसको विकास एकदम तीव्र गतिले लियो। त्यसमा चाहिँ सङ्घीय सरकारको पनि त्यत्तिकै हात छ, सङ्घीय स्वास्थ्य मन्त्रालयको, प्रदेश सरकार तत्कालीन चाहिँ नि हाम्रो महेन्द्रबहादुर शाहीज्यू, त्यसपछि जीवनबहादुर शाहीज्यू, उहाँहरूले चाहिँ विभिन्न किसिमले बजेट दिएर तला थपको बजेट हुन्छ कि अपरेसन थिएटर बनाउने हुन्छ कि मेसिन औजारलाई हुन्छ कि अक्सिजन प्लान्टलाई हुन्छ कि यो अस्पताललाई कसरी चाहिँ नि उच्च कोटिको अस्पताल बनाएर कर्णालीवासीलाई सेवा दिने उसले उहाँहरूले पनि एकदमै ठुलो चाहिँ नि सहयोग गर्नुभयो। प्रदेश सरकारले ठुलो सहयोग गर्यो। अहिलेको चाहिँ हाम्रो मुख्यमन्त्रीज्यू यामलाल कँडेलज्यूले पनि अहिले चाहिँ बिरामी कुरुवा घर भयो, पियानो वर्कसपलाई बजेट छुट्याइदिनु भएको छ। विशेषज्ञ डाक्टरहरू चाहिँ अरू थप भयो, नयाँ नयाँ विभागहरू चाहिँ नि हामीले सञ्चालनमा ल्यायौँ, नयाँ डाक्टरलाई ल्यायौँ। विशेषकृत सेवा चाहिँ सञ्चालनमा छ। अहिले मुटु रोग विभाग सञ्चालनमा छ, न्युरो सर्जरी विभाग सञ्चालनमा छ। हामीले चाहिँ किडनी ट्रान्सप्लान्ट चाहिँ गरिसक्यौँ, चारवटा चाहिँ केस गरिसक्यौँ। त्यसका लागि चाहिँ हामीले स्वीकृति पाइसकेका छौँ स्वास्थ्य मन्त्रालयबाट। अर्को कुरा, एक महिना अगाडि मात्रै हामीले चाहिँ नि क्यान्सर रोगका बिरामीहरूलाई पनि अब सेवा दिनुपर्छ भनेर भरतपुर क्यान्सर अस्पतालमा यहाँ मुभ भएपछि हामीले चाहिँ अस्ति 2 हप्ता अगाडि मात्रै पहिलो चाहिँ क्याम्प हामीले सुरु गऱ्यौँ। आशा छ भविष्यमा सबै किसिमका चाहिँ नि सेवाहरू हामीले कर्णालीवासीलाई दिन तत्पर हुनेछौँ। सङ्घीय स्वास्थ्य मन्त्रालयको सहयोगमा हामीले चाहिँ नि एकदम उत्कृष्ट कोटिको 64 च्यानलको चाहिँ नि एमआरआई मेसिन पनि हामीले सञ्चालन गरेको 1 वर्ष भइसक्यो। ब्लड ब्याङ्क चाहिँ आफ्नै पनि छ, रेड क्रसको पनि यहीँभित्र छ। त्यसले गर्दाखेरि जनतालाई अझ विभिन्न थरीका रगतहरू बनाउनको लागि हाम्रो आफ्नै अस्पतालको चाहिँ नि ब्लड ब्याङ्कले त्यसरी चाहिँ राम्रो सेवा दिइरहेको छ। नेपालमै हाम्रो मात्रै एउटा अस्पताल होला जहाँ चाहिँ नि I department तुरुन्तै इस्टाब्लिस गरेर अपरेसनहरू भइरहेको पनि हाम्रो मात्रै सरकारी अस्पताल हो। त्यो पनि राम्रोसँग चलिरहेको छ। यसरी अहिले 16वटा डिपार्टमेन्टहरू स्थापित छन्। हामीले 500 केभिएको, 200 केभिएको जेनेरेटर पनि अहिले स्ट्यान्ड बाई राखेका छौँ। 1000 केभिएको ट्रान्सफर्मर छ। त्यस्तै गरेर चाहिँ सोलर सिस्टम डब्लुएचओले सहयोग गरेको 150 केभिएको सोलर सिस्टम छ। त्यसले चाहिँ धेरै पैसाहरू बचाइरहेको छ। अर्को कुरा के त भन्दाखेरि पार्किङ, यो पब्लिक पार्किङ र स्टाफको लागि पार्किङ नेपालमै सायद यतिको पार्किङ फराकिलो भएको अर्को चाहिँ नि अस्पताल छैन। त्यो पनि छुट्टै पार्किङको व्यवस्था चाहिँ हामीले गरेका छौँ। अर्को नयाँ कुरा के त भन्दाखेरि प्राइभेट अस्पतालमा चाहिँ नि हेलिप्याड चाहिँ नि माथि छतमा भएको हामीले सुन्छौँ। हामीले केही महिनामै हाम्रो पनि प्रदेश अस्पतालमा माथि तेस्रो तला छतमा चाहिँ नि हामीले हेलिप्याडको डिजाइन गरेका छौँ। लगभग 3-4 महिनाभित्रमा यसको चाहिँ नि हामीले प्रयोगमा चाहिँ ल्याउनेछौँ।
पर्याप्त जनशक्ति व्यवस्थापनले हाल अस्पतालको सेवा प्रवाहमा पनि सहजता आएको छ। कर्णालीवासीले कर्णालीमै स्तरीय स्वास्थ्य सेवा पाउने वातावरण पनि बनेको छ। अस्पतालको शैय्या थपको स्वीकृतिसँगै सोही अनुसार दरबन्दी वृद्धि हुने अस्पतालले विश्वास लिएको छ। छात्रवृत्तिमा एमडीएमएस अध्ययन गरेका चिकित्सकलाई पनि अस्पतालमा खटाउन संघीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा अस्पताल प्रमुख डाक्टर डम्बर खड्का नेतृत्वको टिमले पहल गरे पश्चात संघीय सरकारले समेत यसमा सहयोग गरिरहेको छ। भवन लगायत भौतिक पूर्वाधार र पर्याप्त जनशक्ति मात्र भएर अस्पतालले सहज रूपमा सेवा प्रवाह गर्न सक्दैन। रोगको सही निदान, अपरेसन गर्ने स्किलफुल हातहरू तथा अपरेसन गर्ने यथेष्ट अपरेसन थिएटरहरू उपचारका लागि अत्याधुनिक र गुणस्तरीय स्वास्थ्य उपकरणको उत्तिकै जरुरत पर्दछ।
प्रदेश अस्पतालको चाहिँ न्यू ओटी कम्प्लेक्स हामीले मोडुलर ओटी कम्प्लेक्स भनेर चाहिँ नामाकरण गरेका छौँ र यसले चाहिँ पहिला जुन यहाँ दिइने ओटी सेवाहरू थियो त्यो सेवाहरूमा चाहिँ थप विस्तारित रूपमा चाहिँ 6वटा मोडुलर ओटीबाट चाहिँ सेवा हामीले चाहिँ प्रदान गरिरहेका छौँ। यहाँ चाहिँ विशिष्टकृत शल्यक्रियाहरूको सेवाहरू चाहिँ प्रदान गरिन्छ। यो 6वटा मोडुलर ओटीबाट चाहिँ हामीले विशिष्टीकृत सेवामा शल्यक्रियाको सेवामा चाहिँ हाड जोड्ने सम्बन्धी विभिन्न किसिमका शल्यक्रियाहरूको सेवा प्रदान गरेका छौँ र यहाँ चाहिँ अहिलेसम्मै नभएको कर्णाली प्रदेशमा नभएका सेवाहरूमध्ये जस्तै टोटल हिप रिप्लेसमेन्ट, विभिन्न किसिमका स्पाइनल सर्जरीहरू, विभिन्न किसिमका हाड जोड्नेका स्पेसलाइज्ड अपरेसनहरू चाहिँ सेवा प्रदान गर्ने गरेका छौँ। त्यो सँगसँगै चाहिँ यहाँ चाहिँ आँखा सम्बन्धी विभिन्न किसिमका चाहिँ शल्यक्रियाहरू हुन्छन्, नाक कान घाँटीका शल्यक्रियाहरू हुन्छन्। त्यस्तै यो विभागबाट चाहिँ कर्णाली प्रदेशमै प्रथम पटक किडनी ट्रान्सप्लान्ट सम्बन्धीको सेवा सुचारू भएर चाहिँ अहिले हामीले 4वटा चाहिँ सफल शल्यक्रिया चाहिँ गर्न सफल भएका छौँ।
अनियमित विद्युतको समस्याबाट छुटकारा पाउन र 24 घण्टा उपकरण चलायमान बनाउन 250 र 500 केभीएको जेनेरेटर र 30 केभीएको सोलर सिस्टम पनि जडान गरिएको छ। यति मात्र होइन, विश्व स्वास्थ्य संगठनको सहयोगमा पूर्वी एसियाकै ठूलो सोलर प्यानल पनि जडान गरिएको छ। यस्तै 1000 केभीएको अटोमेटिक भोल्टेज रेगुलेटर पनि राखिएको छ। संघीय सरकारको सहयोगमा अत्याधुनिक एमआरआई मेसिन खरिद गरी सेवा पनि सुरु गरिएको छ। 64 च्यानल क्षमताको यो नेपालमा भित्रिएको पहिलो एमआरआई मेसिन हो। मेसिन सञ्चालनमा आएपछि रोगको निदान गर्न काठमाडौँ लगायत ठाउँमा रेफर गर्नुपर्ने अवस्थाको समेत अन्त्य भएको छ। त्यसैगरी 5 वर्ष अघि संघीय सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहयोगमा 16 स्लाइसको सिटी स्क्यान मेसिन पनि जडान गरी सञ्चालनमा आएको छ। सेवाग्राहीको आवश्यकतालाई महसुस गरी बिहान 8 र 9 बजेदेखि नै विशेषज्ञ चिकित्सकबाट ओपीडी सेवा बेलुकी 4 र 5 बजेसम्म सञ्चालनमा छन्। 2074 सालदेखि नै बिरामीलाई पालो मिलाई सेवा लिन क्यू मेसिन जडान गरी सञ्चालनमा ल्याइएको छ। पछिल्लो समय घरमै बसेर टिकट काट्न सक्ने गरी अनलाइन ओपीडी टिकट सेवा समेत सञ्चालनमा ल्याइएको छ। अस्पतालका अन्य सेवाहरू पनि क्रमिक रूपमा डिजिटलाइज्ड भएका छन्।
म चाहिँ 5-5.5 वर्ष अगाडि एमडी मास्टर सकिसकेपछि प्रदेश अस्पतालमा नेपाल सरकारले खटाएको थियो। मेरो छात्रवृत्ति करार भनेर हामीले 2 वर्ष दुर्गम सेवा गर्नुपर्ने हुन्छ, त्यसमा आएको थिएँ। त्यसपछि म त्यो करार सेवा सकेर पनि यहाँ प्रदेश सामाजिक प्रदेश अन्तर्गत मन्त्रालय अन्तर्गत अहिले यहाँ काम गरिरहेको छु। त्यो विगत 5.5 वर्षमा प्रदेश अस्पतालमा चाहिँ धेरै परिवर्तन आएको छ, विशेष गरी स्वास्थ्य सेवामा। पहिला थोरै डक्टरहरू हुनुहुन्थ्यो, म आउँदा 9-10 जना डक्टर हुनुहुन्थ्यो। अहिले 60 जना जति विशेषज्ञ डक्टर र सबैजना डक्टर गरी झन्डै 100 जना हुनुहुन्छ। यसमा चाहिँ अब कर्णाली यो वृद्धि विकास हुनुमा एउटा अस्पतालको टिमको जुन भूमिका छ, डाक्टर डम्बर खड्का उहाँ लगायत अरू हाम्रो अस्पताल प्रशासनका सबै मानिसहरू, सिनियर डक्टरहरू, डाक्टर गणेश थापा लगायत डाक्टर केशरहरू हुनुहुन्छ। त्यसै गरी सामाजिक विकास मन्त्रालयले पनि यो प्रदेश अस्पतालको स्तर वृद्धिको लागि धेरै प्रयास गरेको छ र विशेष गरी बस्ने खाने सुविधाको लागि एउटा राम्रो होस्टेल बनाइदिने र यहाँ एउटा टिमलाई सधैँ एउटा विशेष हौसला दिएर अगाडि बढ्ने वातावरण बढायो भने चाहिँ यो राम्रो हुने थियो र यो जुन विकास अहिले भएको छ यो दिगो हुने थियो र अझ योभन्दा पनि विकास गर्नको लागि स्वास्थ्य सेवामा एउटा राम्रो टेवा पुग्ने हुने थियो।
अस्पतालको बिलिङ सिस्टम बैंक मार्फत सञ्चालन भइरहेको छ। यसले गर्दा अस्पतालको वार्षिक 35 लाख बजेट बचत भएको छ। अस्पतालमा अहिले विभिन्न 16वटा विभागद्वारा बिरामीलाई विशेषज्ञ र विशिष्टकृत सेवा प्रदान गरिँदै आएको छ। अस्पतालले आफ्नै फार्मेसी पनि सञ्चालन गरेको छ। इमर्जेन्सी, ओपीडी र स्वास्थ्य बीमाका सेवाग्राहीहरूका लागि अलग अलग फार्मेसी सञ्चालनमा रहेका छन्। स्वास्थ्य बीमा गरेका सेवाग्राहीलाई समेत स्वास्थ्य सेवामा सहज पहुँचको वातावरण निर्माण गरिएको छ। अस्पतालमा रक्त सञ्चार सेवा पनि सञ्चालन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहयोगमा 2वटा र एकवटा प्रदेश सरकारको सहयोगमा एम्बुलेन्स खरिद गरी सञ्चालनमा रहेका छन् र अस्पतालमा शव वाहन पनि सञ्चालनमा रहेको छ। सुर्खेत सहित कर्णालीका जनताले सानोतिनो स्वास्थ्य समस्या बोकेर उपचारका लागि अन्यत्र जानुपर्ने विडम्बना वर्षौंसम्म भोगे पनि अहिले त्यो विडम्बना टरेको छ।
काठमाडौँमा मात्र प्रदान हुने जटिल स्वास्थ्य सेवा यही अस्पतालबाट सुरु गरिएका छन्। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको सहयोगमा सफल मृगौला प्रत्यारोपण गरिनुका साथै नियमित प्रत्यारोपणका लागि संस्था सूचीकृत समेत भइसकेको छ। यस कार्यले प्रदेश अस्पतालको सेवाको स्तर, क्षमता र जनविश्वास निकै माथि पुर्याएको छ। यस अस्पतालमा 3वटा अक्सिजन प्लान्ट सञ्चालनमा छन्, जसमध्ये 2वटा अक्सिजन प्लान्ट UNOPS को सहयोगमा स्थापित गरिएको थियो। पछिल्लो समय अस्पतालले आफ्नै क्यान्टिन पनि सञ्चालनमा ल्याएको छ। 2074 देखि नै डायलासिस सेवा सञ्चालनमा रहेको छ भने गत एक वर्षदेखि सेरो पोजिटिभका बिरामीहरूले पनि यो सेवा लिइरहेका छन्।
यहाँ चाहिँ डायलासिस चाहिँ 10वटा बेडहरू सञ्चालन भइराखेको छ। दिनमा चाहिँ 2टा सिफ्ट डायलासिस हुन्छ। त्यो डायलासिस गर्नलाई चाहिँ यो कर्णाली प्रदेशको जुम्ला, अनि त्यसपछि कालीकोट, जाजरकोटबाट बिरामी पनि हुनुहुन्छ। धेरै जसो दैलेखको बिरामी हुनुहुन्छ र सुर्खेतको बिरामीहरू पनि हुनुहुन्छ। पहिलासम्म त हाम्रो 2, 3, 6वटा बेड, पहिला चाहिँ हामी एउटाबाट सुरु गरेको बेड चाहिँ अनि 6वटा बेड हुँदै अहिले 10वटा बेडमा छ। पहिला अलि लाइन कुर्न पर्ने हुन्थ्यो बिरामीहरूले, तर अहिले चाहिँ त्यसरी कुर्नुपर्ने समस्या छैन। बिरामीहरू जतिखेर आए पनि हामीले लगभग म्यानेज गरेर राखिराखेका छौँ।
यसले गर्दा मृगौला पीडित बिरामीले डायलासिस गर्न काठमाडौँ गएर धेरै पैसा खर्च गर्नुपर्ने बाध्यता पनि हटेको छ।
यस कर्णाली प्रदेश अस्पतालमा म आउनुभन्दा अगाडि पनि अब हाड जोर्नी सम्बन्धी विशेषज्ञहरू हुनुहुन्थ्यो र काम गरिराख्नु भएकै थियो। तर म आइसकेपछि चाहिँ अब एक लेभल माथि अथवा चाहिँ एक विशिष्टीकृत सेवाको हाड जोर्नी सर्भिस चाहिँ म आएर एउटा टिम स्थापना गरेर एउटा विभागको स्वरूप दिएर अनि यसलाई चाहिँ हामीले एकदम जटिल प्रकृतिको पनि शल्यक्रिया अथवा चाहिँ सेवाहरू दिने चाहिँ सुरु गरेको छु। उल्लेख्य रूपले भन्नुपर्दा चाहिँ यहाँ मैले सुरु गरेको चाहिँ एउटा चाहिँ मेरुदण्ड सम्बन्धी उपचार, खास गरी यसको उपचारको लागि त नेपाल सरकारले पनि सहयोग गरेको छ र नेपाल सरकारले सहयोग गर्दा गर्दै पनि त्यो सहयोग लिनको लागि पनि न्यूनतम रूपमा नेपालगञ्ज अथवा काठमाडौँ जानुपर्ने थियो। त्यसलाई चाहिँ यहीँबाट सुरु गरेर मेरुदण्डको चोटपटक लागेर हिँड्न नसक्ने मान्छेहरूलाई पनि अब अपरेसन गरेर हिँड्न सक्ने अथवा चाहिँ आफ्नो दैनिक जीवनयापन गर्न सहिलो बनाउने गरे। अर्को चाहिँ नि हिप रिप्लेसमेन्ट अथवा जोइन्ट रिप्लेसमेन्ट सर्जरी भनेर चाहिँ हाम्रो हाड जोर्नी अर्थोपेडिक सर्जरीमा चाहिँ एकदम एडभान्स, एकदम अब केन्द्रीय अस्पतालहरूमा मात्रै भने अब भर्खरै भर्खरै त त्यस पनि मैले नै आएर सुरु गरेर अहिलेसम्म 4 जनाको चाहिँ सफल प्रत्यारोपण भएर उहाँहरूको प्रत्यारोपण भएको पनि अन्तिम गरे पनि करिब करिब 2 वर्ष भइसकेको छ। उहाँहरूको एकदम बिना कम्प्लेन मजाले हिँडिराख्नु भएको छ।
सहकार्य र समन्वयका माध्यमबाट अस्पतालले महत्त्वपूर्ण उपलब्धि हासिल गर्दै आएको छ। उत्कृष्ट समन्वयात्मक पहलले सङ्घीय सरकारबाट MRI, CT scan जस्ता महँगो मूल्यका स्वास्थ्य उपकरण प्राप्त गर्नु पक्कै पनि सहज थिएन। प्रदेश सरकार मातहतको अस्पताल भए पनि सङ्घीय सरकारबाट उल्लेख्य सहयोग पाउनु निकै ठूलो उपलब्धि हो। मृगौला प्रत्यारोपण, हिप रिप्लेसमेन्ट, मुटु रोग, न्युरोसर्जरी, आँखाको शल्यक्रिया जस्ता जटिल स्वास्थ्य सेवा प्रदान गर्न सम्भव हुने थिएन। प्रभावकारी समन्वय र सहकार्यको सिद्धान्तले अस्पताललाई यसमा सफल तुल्याएको छ।
प्रदेश अस्पतालमा पहिला आँखाको ओपिडी पनि थिएन। बिचमा चाहिँ हामीले आँखाको ओपिडी स्टार्ट गऱ्यौँ। अनि त्यसपछि हामीले लगभग 1.5 वर्ष अगाडि चाहिँ नेपालमै पहिलोपटक सरकारी अस्पतालमा आँखाको शल्यक्रिया सहितको सेवा प्रदेश अस्पतालले दियो। जसमध्ये विशेष गरी हामीसँग यहाँ बिहोस गराउने डाक्टरहरूको पनि उपलब्धताका कारण हामीले यो प्रदेशभरि बच्चाको आँखामा चोटपटक लाग्यो, जन्मजात मोतीबिन्दु लगायतका उपचारहरू अहिले गरिरहेका छौँ। र त्यसै गरी विभिन्न अरू आँखाका सब स्पेसलिटी प्रोग्रामहरू पनि हामीले अगाडि बढाउन गइरहेका छौँ, जस्तै जलबिन्दु, दृष्टि पर्दा सम्बन्धी। त्यही भएर समग्रमा चाहिँ कर्णाली प्रदेशमा आँखाको सेवालाई प्रदेश अस्पतालले अझ थप बलियो बनाउने काम गरेको छ। यो चाहिँ अहिले जुन प्रदेश अस्पतालमा भइरहेको छ यो चाहिँ नेपालकै उदाहरण हो, किनभने अहिले पनि आँखाको सेवाहरू धेरैजसो चाहिँ एनजिओ आइएनजिओको अस्पतालहरूबाट दिइरहेको अवस्थामा सरकारी अस्पतालमा पनि गुणस्तरीय आँखा सेवा प्रवाह गर्न सकिन्छ भन्ने उदाहरण चाहिँ प्रदेश अस्पतालले दिएको छ।
आइएनएफको सहयोगमा फिस्टुला भवन निर्माण गरी 17 बेडको अस्पताल र अपरेसन थिएटर सञ्चालनमा छ। यसले नेपाल मात्र होइन, छिमेकी मुलुक भारतबाट समेत प्रसव फिस्टुलाका बिरामीहरूको निशुल्क अपरेसन गरी उपचार गर्दै आइरहेको छ। अस्पतालमा स्थायी दरबन्दीमा चिकित्सकको पदपूर्ति गर्न ढिलाइ भइरहेका बेला संघीय र प्रदेश सरकारसँग समन्वय गरी करार र छात्रवृत्तिका चिकित्सक ल्याउन अस्पताल सफल भयो। अहिले प्रदेश अस्पतालमा सयौं जनाको हाराहारीमा स्थायी करार र अस्पताल विकास समितिबाट गरी 507 जना कर्मचारी कार्यरत छन्।
म एमबिबिएस पास गर्ने बित्तिकै विभिन्न धेरै देशका विदेशका विभिन्न अवसरहरूलाई अपर्च्युनिटीहरूलाई पनि छोडेर यस सुर्खेतमा अथवा यो कर्णाली प्रदेशभित्र तत्कालीन अब सुर्खेत जिल्लाभित्रै भए पनि म यहाँको चाहिँ बासिन्दाको नाताले यहीँ जन्मिएको, यहीँ हुर्केको, यहीँ पढेको नाताले यहाँ सेवा गर्ने मलाई चाहिँ अत्यन्त तीव्र इच्छा थियो। त्यो कारणले गर्दाखेरि पनि मलाई आफ्नै जन्मभूमिमा सेवा गर्ने एउटा एक किसिमको हुटहुटी पलाएर आएको थियो। त्यसकारण मैले एमबिबिएस सक्ने बित्तिकै 2055 सालदेखि म यहाँ तत्कालीन जिल्ला अस्पताल, सुर्खेत जिल्ला अस्पताल थियो, त्यति बेलादेखि म यहाँ कार्यरत छु। आरोह अवरोह विभिन्न चाहिँ बाधा अडचन सुख दुःखहरू खेप्दै र अहिले हाम्रो एक किसिमको ड्रिम प्रोजेक्ट अथवा यो कर्णालीको नै एउटा चाहिँ गर्व गर्न लायक एउटा अस्पताल निर्माण भएको छ। त्यस अस्पतालले आफ्नो त्यही अनुरूपको सेवा प्रदान गरिरहेको छ। त्यो सम्झिँदाखेरि अथवा विगत सम्झिँदाखेरि र अहिले यो अस्पतालको यो अवस्था देख्दाखेरि एउटा गर्व गर्ने चाहिँ अवस्था बनेको छ।
स्वतन्त्र मूल्याङ्कनद्वारा प्रदेश अस्पताल सुर्खेत देशभरकै उत्कृष्ट अस्पताल घोषणा भयो। निक साइमन्स इन्स्टिच्युटको प्राविधिक सहयोगमा स्वास्थ्य मन्त्रालयले गरेको न्यूनतम सेवा मापदण्ड कार्यान्वयनमा प्रादेशिक अस्पतालहरूमा 2077 र 2079मा उत्कृष्ट बन्न सफल भयो।
जनरल सर्जनको रूपमा चाहिँ म 18 वर्ष अगाडि यो हस्पिटलमा आएको थिएँ। त्यति बेला यो मध्यपश्चिम क्षेत्रीय अस्पताल भन्ने थियो। त्यति बेला सामान्य अवस्थामा थियो। हामी चाहिँ 5-6 जना डाक्टर मात्रै थियौँ। सामान्य सेवाहरू सुरुवात हुन्थ्यो र मैले चाहिँ सर्जरी डिपार्टमेन्ट सुरुवात गरेँ त्यति बेला। अब हामीले सामान्य अपरेसनबाट, माइनर अपरेसनबाट बिस्तारै बिस्तारै जेनरल एनेस्थेसियामा गर्ने ठुलो ठुलो अपरेसनहरू पनि, जस्तो ल्याप्रोटोमीहरू गर्ने, स्टोनको अपरेसनहरू, गल स्टोन, किडनी स्टोनको अपरेसनहरू गर्ने हामीले त्यहाँ सुरुवात गरेका थियौँ। र बिस्तारै चाहिँ हामीले चाहिँ मेसिनबाट मिनिमल इन्भेजिभ सर्जरी भन्छ, जस्तो पित्तथैलीको दूरबीन पद्धतिबाट गर्ने होइन, मृगौलाको पनि, पिसाब नलीको, पिसाब थैलीको पनि दूरबीन पद्धतिबाट गर्ने सुरुवातहरू काम गर्दै गयौँ। र अहिले आउँदाखेरि त हाम्रो केही विगत 5-7 वर्षदेखि हाम्रो चाहिँ प्रदेश अस्पतालको नाममा रूपान्तरण भयो र यो चाहिँ हस्पिटल पनि चाहिँ बेडको क्यापेसिटी बढ्यो भने बढ्दै हामी 300 बेडमा भयौँ। मेन पावरको रूपमा पनि हामी 5-7 जना डाक्टरबाट अहिले चाहिँ 70, 80, 90 जना डाक्टरको भयौँ। सर्जरी डिपार्टमेन्टमा पनि म सुरुवाती अवस्थामा एकजना थियौँ भने हामी 8-9 जना जेनरल सर्जनहरू छौँ कार्यरत। त्यस हुनाले चाहिँ सेवा सुविधाहरू धेरै बढेको छ अहिले चाहिँ। सर्जरी हाम्रो चाहिँ अहिले चाहिँ न्युरो सर्जन हुनुहुन्छ, न्युरो सर्जरी भइरहेछ। हामी जेनरल 7-8 जना जेनरल सर्जनबाट चाहिँ पेटको अपरेसनहरू धेरै जसो हुन्छ, जानु पर्दैन, अन्य हस्पिटलमा जानु पर्दैन। अब बिस्तारै चाहिँ अन्य सर्जरीहरू पनि सुरुवात गर्ने, ट्रान्सप्लान्ट, किडनी ट्रान्सप्लान्टको चाहिँ केसहरू हामीले सुरुवात गऱ्यौँ। अहिले चाहिँ 4वटा केस सफल रूपमा चाहिँ भयो। हाम्रो चाहिँ ट्रान्सप्लान्टको रूपमा केन्द्रको रूपमा मान्यता प्राप्त भएको छ अहिले। हुनाले सर्जरी डिपार्टमेन्ट चाहिँ विकास हुँदै गएको छ र यसलाई अझै निरन्तर रूपमा बढाउँदै लगेर जस्तो न्युरो सर्जरीहरूलाई अझै एडभान्स सर्जरीहरू निरन्तर गर्ने प्रयासमा हामी छौँ। ट्रान्सप्लान्टलाई निरन्तर, किडनी ट्रान्सप्लान्टलाई निरन्तर सर्भिसको रूपमा हामीले चाहिँ दिने प्रयास गरिरहेका छौँ।
प्लास्टिक सर्जरी सम्बन्धी पनि हामी सर्भिसहरू विस्तार गर्ने लक्ष्यमा छौँ र त्यो पनि केही समयपछि निरन्तर सेवाहरू सुचारू हुनेछ। भन्दै सर्जरी चाहिँ अब अहिले चाहिँ धेरै पहिलाको भन्दा अहिले एकदमै विकास भएको छ, सर्भिसहरू रेगुलर भएको छ र हतपत अब यहाँको कर्णालीका जनताहरू चाहिँ यो सेवा लिनलाई, सामान्य सेवा लिनलाई अन्य अवस्थामा भौतारिनु पर्ने, दुःख कष्ट भोग्नुपर्ने चाहिँ अवस्था रहेन।
अस्पताल उत्कृष्ट भएको खुसीमा स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2080बाट यस अस्पतालका निर्देशक डाक्टर डम्बर खड्का सम्मानित हुनुभयो। यही आर्थिक वर्षमा अस्पतालका निर्देशक डाक्टर डम्बर खड्का सर्वोत्कृष्ट निजामती पुरस्कारबाट पनि सम्मानित हुनुभयो। यसबाट प्रदेश अस्पतालले हासिल गरेको समृद्धि र जनतालाई पुर्याएको सेवाको कदर भएको विश्वास गर्न सकिन्छ। प्रदेश अस्पताल सुर्खेतलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनका लागि यस अस्पतालका निर्देशक डाक्टर डम्बर खड्का नेतृत्वको टिमले निरन्तर पहल गरिरहेको छ। यसका लागि यहाँका स्थानीय बुद्धिजीवी सरोकारवालाहरूले थप यसमा पहल गरे निकट भविष्यमै यस अस्पताललाई प्रतिष्ठानको रूपमा विकास भएको हेर्न पाउनेछौँ।
3-4 वर्षदेखि हामी चाहिँ नि यो प्रदेश अस्पताललाई जब हाम्रो उत्कृष्ट सेवा हुँदै गर्दाखेरि किडनी ट्रान्सप्लान्ट भइसक्यो, ब्लड ब्याङ्क छ, I department स्थापना भयो, मुटुको डिपार्टमेन्ट स्थापना भयो, न्युरो सर्जरीको डिपार्टमेन्ट स्थापना भयो, धेरै कुराहरू भइसक्दाखेरि अब यहाँ हामीले पठन पाठनमा चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो स्टाफबाट, डाक्टरहरूबाट, विज्ञ व्यक्तिहरूबाट चाहिँ त्यो कुरा आएपछि हामीले चाहिँ 3-4 वर्षदेखि नै यसलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउन पर्छ भनेर हामीले त्यो चाहिँ सोच राखेका छौँ। मैले पनि राखेको छु। अब जाँदा जाँदै अब हामीले ढिलो चाँडो यसलाई स्वास्थ्य विज्ञान प्रतिष्ठान बनायौँ भने कर्णालीवासीको क्वालिटी सर्भिस हुनमा धेरै मद्दत पुग्छ र नेपालमा जुन एमडिएमएस अथवा चाहिँ मास्टर गर्ने डाक्टरहरूको कमी छ र सेवा दिने डाक्टरको पनि कमी भएको हुनाले त्यो हामीले गऱ्यौँ भने केही कुरा हामीले त्यो पनि पूर्ति गर्न सक्छौँ भन्ने ठुलो आशा लिएका छौँ। ढिलो चाँडो यसलाई चाहिँ नि स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनलाई यहाँका समाजसेवी सबै पार्टीका प्रतिनिधिज्यूहरू, पार्टीका व्यक्तित्वहरू सबैको सरोकार होस्, सबैले यसमा ध्यान दिनुहोला भन्ने हामीले चाहिँ ठुलो आशा गरेका छौँ।